राखौँ स्वादले राख्नुपर्छ क्या, तब ज्यान लाग्छ कि। अनि बिहान मात्रै हुन्छ भान्जी, त्यही पनि एउटा तरकारी पत्रबाट गएको छ फेरि। खानुहुन्छ मासु?
ब खान्न म त।
यो मकै हो कि के हो क्या भने
भेना लौरो बोकेर आउँछ अनि।
मकैमाथि सुतेर कस्तो भन्नु मन लाग्छ। खै ल भन्नु नि त, ल ल दुईजनाले ल आज भिडियो ओपनिङ गर्नु त कस्तो हुँदो रहेछ बिहान बिहानै।
के भन्ने हो र हामीले?
हेलो हेलो भन्नु न, स्वागत छ भन्नु, के भन्छ मैले सुरु सुरुमा भिडियो हेर्दैन मेरो। ल ल ल
हेर्छ नि।
उयो जाने भन्नु।
ल भन्नु त,
अच्छा भन्न त,
त झन् बोलिरहने मान्छे अनि भन्न।
ल भन्नु न,
भन न भन।
ल हेलो हेलो welcome back छ, के अरे एकदम धेरै धेरै स्वागत छ भन्नु न।
Hello hello
अनि
hello hello welcome.
Hello hello नमस्ते। अनि जोडले सबैजनालाई चाहिँ एकदम धेरै धेरै welcome back छ। फेरि पनि म चाहिँ धेरै दिनपछि आएको छु, देख्न सक्नुहुन्छ हामी तिनजना आइसकेका छौँ।
दुईटा सासूहरू छ भनौँ,
दुईवटा सासूहरू हुनुहुन्छ। पहिले सुरुमा इन्ट्रो दिनुहुन्छ होला भनेको त झन् के भन्ने त भन्ने म भने मैले धेरै बिर्साइदियो क्या।
झन् बिर्साइदियो होइन।
अनि आज चाहिँ बिहान बिहानै आएको छु नि त, तपाईँ कहाँ चल्नु भयो?
घाँस काट्न आएको यहाँ दिदी भाटामा फोनमा बोल्न आएको, फेरि कहाँ गएर बस्यो होला भन्ने छ है दिदी बहिनी।
दिदी बहिनी। अनि सबैजना अहिले चाहिँ तपाईँहरूको दुईजनाको अनुहार चाहिँ कस्तो उस्तै उस्तै देखियो क्या, के अरे नाम के भन्छ, तपाईँ अलिकति गोरो देखियो, तपाईँ अलिकति कालो।
ऊ त अनि अलि तरुनी छ नि त, अनि अलि म त अलि बुढी भए मान्छे, बुढी मान्छे र तरुन मान्छे एउटै हुन्छ र।
अनि क्या, अनि मम्मी भन्दा त म कति कालो छु, म झन् तरुनी होइन।
तिमी झन् तिम्रो त रगत भोगेर तरुनी भयो त, कालो भएर
उसको झन् रगत छैन अरे।
मेरो झन् रगत कम छ अरे के, देख्नु मात्रै यत्रो ज्यान हेर्नु न मोटो यामा हो मोटो आएर। सो हाम्रो चाहिँ मकै भाँचेर नि भ्याइया छैन होइन, अनि पानी परेको परै छ।
पानी परेको परेको छ,
तपाईँको त रोपो गर्ने बेला नि भयो होला।
रोपो गोड्ने बेला भए अब के अन्त भएर
अनि
मोल हाले हिजो
हो।
अब चाहिँ 2-4 दिनमा चाहिँ हाम्रो कोदो रोप्ने मेला पनि सुरु हुन्छ साथीहरू होइन। अब म चाहिँ एकदम धेरै बिलाको बिलाइ छु क्या, अब खोइ त्यस्तै भइरह है, कसो भइरह भन्ने कुरो मलाई मात्रै थाहा भन्ने रे क्या। सो हजुरहरू हेर्दै हुनु ल। अब यता चाहिँ डाङडाङ र डुङडुङ चलिरहेको छ, म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हाम्रो घरमा स्पेसल बफ पाक्दैछ। तपाईँ खानुहुन्छ?
म त खानुहुन्छ, खान त काम गर्न आयो मान्छे कहाँ खाएर बसिरहने।
तपाईँ साँच्ची खानुहुन्छ मासु?
ब खान्न म त।
धेरै बनाएर पो खान्छ अरे।
यो बफ मासु खानुहुन्छ भने क्या हाम्रो तपाईँले चाहिँ मैले एउटा चोटो मात्रै खुवाएँ मम्मी, हामीले हाम्रो ठुलो मम्मीलाई चाहिँ बफ मन पर्दैन क्या, प्रायः गरी यतातिरको बुढाहरूले बफ खानु हुँदैन।
ब
हाम्रो घरमा अलि धेरै एजेड मान्छेले खाने भने हाम्रो मम्मी मात्रै हाम्रो ग्याङमा होइन, यो गाउँैभरि अरू चाहिँ प्रायः गरी कोहीले पनि खानुहुन्न क्या। अनि अब हामीहरू त खाइहाल्छौँ नै, अनि त्यहाँ ठुलो मम्मीले एउटा खुवाइदिएको थियो, त्यहाँदेखि
मैले खा पनि छैन खान।
खाएन
एकपल्ट चाहिँ खुवायो तिमीले झुक्याएर खाछु।
खुवायो खुवाउन चाहिँ। अनि कस्तो मासु त मासु नै हो भने कस्तो बानी नभए कि कसो हो तपाईँहरूलाई?
बानी नभए होला नि कहिले पनि खाएन, त्यही भएर होला नि। एकपल्ट खाएको त बेसरी चिलायो, त्यहाँबाट खान छोडेको मैले त।
त्यो नक नक गरेर चिलाने
नगनग त के थाहा त नि के को नग्ने।
के चिलाउने नि, न त मासु खाँदा पनि चिलाउँछ।
झन् चोखो त मिठो त झन् त्यही मिठो हो क्या मासु त।
मिठो भए पनि खोइ तपाईँहरूले खानुहुन्न त। सो साथीहरू हेर्दै गर्नु होला है, हाम्रो यहाँ कुराकानी भइरह।
खाम्ला नि अलि दिनपछि। कुराकानी भइरह, अब घाँस काट्न आएको मान्छे यस्तरी गफ हाँकेर बसिरह कहाँ।
अनि नजिक दिदीबहिनी भएको त्यही त हो नि।
भेना लौरो बोकेर आउँछ अनि।
आउँछ लौरो बोकेर, मैले लौरो छँदैछ नि हातमा।
म झन् उसले ताक्नुभन्दा अगाडि मै हानिदिन्छु भन्नु।
रोपो गर्ने बेला भइसक्यो, रोपो मोल हाले भर्खर फेरि किन
मोल हाल्नु
हिजो मोल बोकेर
मारी रिस उठेर नि हिजो त साल ल्याइदियो नि त खान्छ भैँसीले। हाम्रो पनि बेच्नु त केही राख्दैन नि त, जे जे। म त ढुङ्ग्रो अस्ति भेनाले काटेको तलक्क भएको थियो, यति खान्छ भनेर जहाँ सबै छडपाएर सुकाएर राखेको हाल। अब भैँसीले ल्याएर हाल्नु दुध पुरा प्राक्टै सुक्दो रहेछ। खाए खान्छ खाने भने घाँस गर्ने बरु। कति खाने आफै झुक्किया रहेछ र नि त टोक्नले कराउँदो रहेछ।
कहाँबाट आएर देखेको छ नि भने यहाँ दुलोमा मुसा गएको हेर, अपरेसन गरिदिनु भयो यसको। अब आमा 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 नि। हेलो, तिम्रो आज स्वर्गवास। कहाँ कहाँ हो? मासु भएर बिजनानको थल्ला पर्थ्यो भने।
म त भाँडा कालो चाक भइहाल्यो।
अनि आगो पकाएपछि चाक कालो हुन्न त?
यो चिया राम्रो भएन भने होइन।
आज त राम्रो भयो नि त दुध।
चियापत्ती धेरै हुन्छ।
हारो सानोलाई चाहिँ लाग्छ कि मम्मीलाई दुध चिया कहिले बनाउन आउँदैन भनेर, चिया पत्ती थोरै हाल्नुहुन्छ नि त मम्मीले, त्यही भएर होला। आज त राम्रै छ हौ। यो कहिले होला पाकेर खाने, यस्तो दामी छ। यस्तो मजाले फ्राई भयो नि, भुट्यो नि होइन, एकदम मनपर्ने चिज। हामीले थुप्रै भयो, कति भयो नखाएको यो बफ, थुप्रै भइसक्यो। भात नभए नानी एकछिन यो मसलाहरू हालिहाल्यो, टमाटर हालिहाल्यो।
अहिले नानी एक महिना भएपछि एक महिना त दाना भनेर 2 महिना भएपछि।
यसरी कस्तो मिठो बास आउँछ है यो काडे धनियाँ चाहिँ, काट्दा पनि मङ मङ।
के रे?
त्यस्तो पच्यात पच्यात त नभन नि कि तिमी मात्रै हुन्छ, तिमी चाहिँ बिहान मात्रै हुन्छ भान्जी, त्यही पनि एउटा तरकारी पकाउनु। जो चाहिँ बिहानदेखिको भान्साको यसरी भएर बस्नुपर्छ अनि कहिले भान्जी बाबु भने कराउँछ नि। मिट मसला हालौँ? हालिदिउँ न हालिदिउँ, एकचोटि चलाउने।
चलाउनु चलाउ।
यो हालेर राखौँ, फरर बनाएर त्यहाँबाट पाक्दै गर्छ। हो काडे धनियाँ। बाउलाई फोन गरेर, चट्ट फोन गरेर, बाउ घरमा छिटो आऊ, भैँसी मासु पाकिसक्यो। अब हाम्रो चाहिँ पाकिसक्यो, खाने बेला भयो होइन। निकाल्न चाहिँ खाना निकालिराखेको छु, म तपाईँलाई देखाउँछु हाम्रो घरको खुर्सानीहरू कस्तो दामी दामी भएको भनेर होइन। अस्ति नै देखाउनु चाहिँ अनि देख्न सक्नुहुन्छ यो डल्ले खुर्सानी हो, पुरै पाक्न लाग्यो क्या, यो रुखहरूको पनि सबैको पाक्न लाग्यो। टक्क भाँसिँदा नि खानु पऱ्यो नि त। यो चाहिँ पछि निमेन्ट दिएको त्यही भएर ऊ भयो। यामा हो, यहाँ त झन् लठरम्मै पो रहेछ खुर्सानी त, कस्तो डेन्जर पाकेको रहेछ क्या, देख्न सक्नुहुन्छ कत्रो कत्रो है। आमामामा खुर्सानी त जता हेर्दा नि पचरत्तै छ नि साथीहरू। एउटा चाहिँ टिपेर लिएर जानु पर्यो, टिप्न नि माया लाग्दो छ हौ खुर्सानी। फेरि अलिक चिसो छ नि त, उता फुकोको टिप्नु पर्ला। जताततै क्या यो यत्रो बोटमा धरी उ गरेछ भने पाक्न थालेछ भने यता अलिक फुको छ, यताको टिप्नु पर्यो। ल यत्रो बोटमा पनि पाक्न थालेछ डल्ले खुर्सानी, धेरै त खानु न क्या। पहिले दाल र भात खानु पर्यो टक्क लगाएर। ल खाइ साथीहरू, फर्स्ट बाइट दाल र भात। यो मासु अलिक चिल्लो छ नि त, फेरि ठ्याक्कै ग्यास्ट्रिक भइहाल्छ क्या मलाई चाहिँ। खाएँ। बफ पाएपछि त मलाई त स्वर्गमै गएको जस्तो हुन्छ नि।
दामी पिरो रहेछ। अनि यो वाला झन् यस्तो दामी हुन्छ नि त। अनि प्रायः गरी चाहिँ म किन खाना मात्रै खाएको देखाउँछु भन्दाखेरि मान्छेलाई जिन्दगीमा सबैभन्दा आवश्यक पर्ने खाना हो। खाना चाहिँ यस्तो आनन्दले मिठो तरिकाले टक्क ढुक्क आनन्दले यस्तो स्वाद लिएर खानुपर्छ क्या, तब ज्यान लाग्छ कि हाम्रो जस्तो। अहिले घरको सबैभन्दा ठुलो मान्छे मै भएको छु, सबैभन्दा धेरै वेट भएको। घट्ने भनेको अनि यस्तो यस्तो खाएपछि चाहिँ के घट्नु हौ। बोसो त हो। काडे धनियाँको पातहरू मिठो हुन्छ नि त, झन् यस्तो बक्सी त झन्। कति जिब्रो निकाले होला सर्पल जस्तो मैले पनि त्यही हो। एक थाल भात फिनिस भयो। अब मासु बिस्तारै आनन्दले चपाएर खानुपर्छ। I'm in heaven. म स्वर्गमा छु। हामी थुम्से बोकेर जाँदैछौँ मकै भाँच्न। हाम्रो चाहिँ मकै भाँचेर भ्याएकै छैन, अरूले कोदो रोपेर पनि भइसक्यो, हाम्रो चाहिँ मकै भाँचेर भ्याएकै छैन है। हामी चाहिँ मकै भाँचेर अनि त्यहाँ लाएर बल्ल कोदो लाउने काम गर्छौँ क्या। अनि अब हाम्रै माइततिर पनि भनौँ न कोदो बारीभित्रै खनेर लाउने चलन हो नि त। अनि यतातिर चाहिँ त्यस्तो छैन, अब मकै अलरेडी ऊ भइसक्यो, पाकिसक्यो नि त। यो दिन नपरेर हो, आज चाहिँ यस्तो राम्रो दिन परे भनेर आयो, के थाहा दिउँसै पानी पर्छ थाहा छैन। अनि आज बुढालाई एक्सर्साइज गराउन लिएर आएको भन्नु पऱ्यो होइन। बुढो यहाँ बाजुनाको यहाँ बरबन्ज्याङमा हो। अब कति बारी हुन्छ के हुन्छ म हजुरहरूलाई देखाइ पनि हाल्ने। हेर हिलो बाटो चाहिँ तेरिका यस्तोमा पिची पिची क्यारी हिँड्ने हौ। ल फाइनल्ली हाम्रो चाहिँ अब यहाँ तल अनि बाला ऊ के अरे नाम के भन्छ, यहाँ तल सानो गरेर अनि यो अनि उता गरन्जिनी गरेको छ क्या, देख्न सक्नुहुन्छ। घोका त यस्तो दामी छ, खेतको मकै भन्दा नि यहाँको मकै चाहिँ यस्तो राम्रो छ क्या, तर पातलो चाहिँ पातलो छ, पातलो भएर नै राम्रो भयो होला। अनि देख्न सक्नुहुन्छ फर्सी पाकेर बसेको यहाँमा हो। आज त यो पनि लिएर जानुपर्छ है। हेर फर्सी मुन्टा फर्सी फुलहरू यस्तो राम्रो भएर बसिरहेको क्या यहाँ चाहिँ, कम त पाक्यो, सबै लिएर जानुपर्छ है आज चाहिँ। देख्न सक्नुहुन्छ मकैको घोका त खतरा छ नि फेरि। के
भमरा।
भमरा
फर्सी फुलभित्र।
सानोले भाँच्दै हुनुहुन्छ, हामीले चाहिँ मकै भाँचेको भाँच्नुभन्दा बढी नङ्ग्याउनु परेको क्या, किनभने ढलेको नि त, ढलेको मकै चाहिँ सबै उम्रिसकेको रहेछ क्या। अनि यस्तो यत्रो यत्रो मकै नै ढलेर है चिसो भइसकेको रहेछ क्या, उम्रिनुलाई ठिक्क भएर जरा हालेर बसेको क्या यसरी। कुनै चाहिँ उम्रिया पनि थियो, सबै यस्तो भएर बसेको रहेछ क्या। भात कत्रो बडो घोका छ फेरि, गजबको घोका चाहिँ। मकै त फेरि यस्तो राम्रो छ है यसपालि यहाँको। मकै ढलेसी बिग्रिनलाई टाइमै नलाग्ने क्या है, 2 दिनमै उम्रेर सबै बिग्रिनु पर्ने कामहरू सबै बिग्रेर उम्रेर कामै नलाग्ने हुन्छ भने यो मकै चाहिँ लौ न यस्तो पो आउँछ त। कत्रो बडा घोका यो मकै सानो, यो त एक महिना हुन्छ होला एउटै घोकाबाट। फर्सी लिएर आउनु भयो मेरो सानोले। यहाँ म कत्रो बडा हो त जाँदै फर्सी त। ए सत्तु यो मकै हो कि के हो क्या भने यत्रो यत्रो घोका भने आमामा यस्तो त 5 औ यामा हो फर्सीलाई टेकिरहेको छु। 20वटा बोट भाँच्यो भने नि थुम्सी भरिन्छ क्या। कस्तो दामी दामी हो क्या मकै त। यस्तो भयो भने रहर लाग्ने हो क्या। देख्न सक्नुहुन्छ पानी चाहिँ चुहिएको फेरि। कति रहर लाग्दो घोका हो। म त्यही भएर छेउको मेला मात्रै जान्छु। हेर यत्रो यत्रो घोका छ भने त्यो ओसार्न थालेको अहिले चाहिँ गुटुटु देखेँ क्या मकै ओसार्ने। अँ यो चारै बोरा अझै हाम्रै कुखुरातिर हाल्नु पायो भए ठुलोमा पनि कति मजा आउँथ्यो है। अँ हुन्छ। अँ पातलो भएको ठाउँमा यो मकै त यात्रा त भातमा पनि माया लाग्ने ठाउँ होइन क्या है। सो साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ भाँचेको मकै चाहिँ यहाँ छ होइन। एउटा गराएको नि यति धेरै भयो, कोही चाहिँ नङ्गाएर ल्यायौँ हामीले होइन। चिसो थियो नि त मकै, कोही नङ्ग्याउने कोही ननङ्ग्याउने गरेर यसरी लिएर आयौँ होइन। अनि एक बोराभन्दा पनि बढी भएको थियो क्या बाबा र नानीले बोक्दाखेरि चाहिँ ननङ्ग्याएको मकै क्या। अनि त्यो रहेको छ जुत्ता चाहिँ खेतको भइहाल्यो। अनि खेतको मकै भन्दा नि यस्तो ठुल्ठुलो छ होइन हाम्रो यो सोहोराको मकै झन् क्या, यस्तो राम्रो मकै छ क्या। यस्तो मकै हुनु भए हुन्थ्यो त अलि धेरै छर्नुहुन्थ्यो बारीमा भन्ने थियो क्या। सो लुगा सुगा फेर्यो होइन, अब टक्क खाजा खान नि पऱ्यो। घाम चाहिँ मस्त लागिरहेछ। आज खेतमा जाऊँ कि भन्ने विचार थियो, अब मकै भाँच्यो एउटा गराएको भने नि, अब बाँकी भने तल गरन्जिनी गराएको मात्रै मकै बाँकी छ होइन। तर यस्तो राम्रो राम्रो घोगा क्या मकै है, म नि देख्दाखेरि जिल परेको के यस्तो राम्रो भयो कि है। यो त मिसिनमा छोडाउन नि गाह्रो हुन्छ अरे क्या, बाबाले भन्नुभएको थियो यस्तो मकै चाहिँ मिसिनमा छोडाउन नि गाह्रो हुन्छ, अब ठुल्ठुलो घोगा छ नि त, त्यही भएर अब बिउ चाहिँ यही राख्ने भन्ने प्लान गरे हो क्या। अनि मलाई त यस्तो आनन्दले होइन मकैमाथि सुतेर कस्तो भन्न मन लाग्यो भन्ने अरे क्या।
अझै त्यो गराएको ल्याउँदा चाहिँ पुरै भरिन्छ क्या, ठाम नि रहँदैन। अब फेरि बल्ल बल्ल त घाम लाग्छ, 2-4 दिन भयो नि त घाम लागेको। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ठाम पनि खाली गर्दै गर्नु पऱ्यो भनेर चाहिँ अनि हामीले सल्लाह भएर त्यो गराएको चाहिँ अलिक पछि भात्ने भन्यो क्या। सो साथीहरू, आजको लागि चाहिँ यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्ते, बाई बाई एभ्रिवान।